Hello, good morning guys. अब म चाहिँ भर्खरै उठेको, बिहानको चाहिँ 5 बजेको छ होइन। अब फ्रेस भएर सैलुङ जाने चाहिँ आज प्लान छ। सोनी चाहिँ नुहाउनको लागि गइसक्यो। अब म चाहिँ उठ्छु, नुहाउँछु अनि त्यसपछि रेडी भएर छिटो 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 जानको लागि तयार हुन्छौँ। हामी चाहिँ नुहाएर भइसक्यौँ, रेडी भइसक्यो गाइजहरू। अब हामी चाहिँ रेडी हुँदैछौँ। स्कुटी निकाल्न लागेको छ। आज चाहिँ बाइक नलाने, आज चाहिँ मेरो स्कुटी लाने भनेर चाहिँ बाइक नलाने भनेर स्कुटी रेडी गर्दैछौँ। अब हामी चाहिँ अहिले चाहिँ सुकेधारामा आएर चाहिँ म्यामहरूलाई चाहिँ वेट गर्दैछौँ। अघिदेखि चाहिँ वेट गरिरहेको 1 घन्टा भइसक्यो। गाइजहरू गर्मी भइसक्यो घाममा बस्दा बस्दा। अब के गरौँ त, एकअर्कालाई यहाँनिर हेर्दै बस्नु पर्यो होइन। अब हामी चाहिँ तपाईँहरूलाई चाहिँ बिस्तारै बिस्तारै भिडियोहरू चाहिँ छोटो छोटो क्लिपहरू गर्दै चाहिँ तपाईँहरूलाई देखाउँदै जान्छौँ, कहाँनिर पुग्यो र के हुँदैछ भनेर, बाटोहरू पनि कस्तो छ। अब होइन, हामीले पनि टिकटक भिडियोमा हेरेर चाहिँ जान लागेको हो। अब कस्तो छ हामी पनि गएको छैन, म्याप हेर्दै अब सोध्दै जाने हो। लाउरीहरू चाहिँ आउँदैछ गाइजहरू, त्यहाँनिर पुरा दौडिँदैछ है। बा लाउरी हुन पनि कहाँ सजिलो छ र, गाह्रो छ गाह्रो। यताबाट फेरि अर्को टिम आयो ल, यताबाट पनि हामी चाहिँ वेट गर्दै थियौँ। अब उहाँहरू पनि आइसक्नुभयो। अब सुकेधाराबाट चाहिँ अहिले चाहिँ जाँदैछौँ हामी भक्तपुरको बाटो हुँदै गाइजहरू। हामी चाहिँ भक्तपुरबाट चाहिँ अब यता सल्लाहगाडी हुँदै चाहिँ जाँदैछौँ गाइजहरू होइन। अब राम्रोसँग बाटो त थाहा छैन, अब सोध्दै जाने हो बिस्तारै बिस्तारै, सबैजनालाई चाहिँ सोध्दै जाने हो बाटोबाट। अब कहाँसम्म पुगिन्छ हेर्दै जाऊँ। अब बाटो चाहिँ अब होइन, यहाँको त अब काठमाडौँको त ठिकै छ क्या अरे, अब उतातिरको बाटो चाहिँ कस्तो छ हेर्दै जाउँ है त ल। यहाँदेखि चाहिँ हामी जाँदैछौँ गाइजहरू, हेर्नुहोस्। यो बाटो त तपाईँहरूले सायद चिन्नुहुन्छ राम्रोसँग।
हेलो गाइजहरू, हामी चाहिँ अहिले नगरकोटको रोड हुँदै चाहिँ सैलुङ जाँदैछौँ।
गाइजहरू देख्न सक्नुहुन्छ, यो चाहिँ नगरकोटको रोड हुँदै चाहिँ हामी चाहिँ जाँदैछौँ है। यहाँको चाहिँ भ्यूहरू चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यतातिर पनि घरहरू चाहिँ कति धेरै बनिसकेको रहेछ है।
मेरोमा त जुम हुन्छ क्या आफै।
झ्याउ लाग्छ मलाई जुम भएपछि।
हेलो हेलो,
ल चलाउनु। हिँड्दै हिँड्दै बिस्तारै हिँड्दै आएर त भाइ। एक दुई झ्याप्प लगाइदिइहाल्छु। छिटो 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 स्टार्ट गरे छैन हो, यता यता साइडमा भिडियो गरिरहेको छु मैले।
के गरेको छु मैले?
के गरिरहेको छ के गरिरहेको छैन यहीँ थाहा हुन्छ अहिले। ए हिँड न हिँड।
म चाहिँ पछाडि बसिरहेको छु है गाइजहरू अहिले। कस्तो जुम भएको आफै जुम हुन्छ है केटा। हेलो हेलो गाइजहरू, हामी चाहिँ माथि नगरकोटको टुप्पाबाट चाहिँ सिधा तल कच्ची रोड हुँदै घात्र्याक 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 गर्दै के बाटो रे यो?
झरे के अरे कुल्ची बेसी हुँदै अब हामी जिरोतिर जाने,
कुन्ते बेसी हुँदै हामी चाहिँ यता तल 0 किलोमिटर भन्ने ठाउँतिर चाहिँ जाँदैछौँ। यो चाहिँ मेन टार्गेट चाहिँ हाम्रो सैलुङ हो।
हाम्रो मेन टार्गेट भनेको सैलुङ हो।
यो बिच बिचमा चाहिँ यस्तो बाटो पनि रहेछ। योभन्दा खतरनाक बाटो मासतिर थियो, तर मैले चाहिँ भिडियो गर्न नमिल्ने भएर त्यो टाइममा चाहिँ गरिनँ है। अहिले चाहिँ बल्ल अलिकति ठिकै आइरहेको छ। के के
माथि रङ परेछ क्या माथि बनाइदियो भन्नु माथि
हाँ दामी रहेछ सिनहरू, दामी रहेछ गाइजहरू।
के भन्नु अब?
हामी चाहिँ सैलुङ जानको लागि चाहिँ बिहानै उठेर हिँडेको, अब चाहिँ आधा बाटो आयो कि जस्तो लागिरहेको छ मलाई।
आउँछ आधा आधाको आधा त आइयो होइन अहिले
आधा बाटो आयो जस्तो लागिरहेको मलाई त, के गर्नु अलिक थाहा हुन्छ।
आधाको आधा पनि आइएको छैन हो गाइजहरू, तिमीलाई थाहा छैन। यहीँ आउँदा उसको नाक यही स्याक स्याक भइसकेको छ। अब सैलुङ पुग्दा के हुने हो? बिरामी भयो त ज्याला नै चर्काउँदै लिएर आउने म त फर्काइदिन्छु बिच जाँदा बिरामी भयो भने त। त्यहाँसम्म पुग्दासम्म पनि
फर्काउँ, म स्कुटी बोकेर आउँछु, आफ्नो स्कुटी बोकेर आउँछु, तिमी केमा आउने आऊ। त्यसपछि बाटो चिनिहाल्यो हेर।
दोलालघाट पुग्दासम्म पनि स्वाक स्वाक गऱ्यो भने मैले जान। कस्तो राम्रो घरहरू छ हजुरबाहरूको।
ए कना भनेर हैरान छ यहाँ फेरि।
यहाँ मेरो के अरे कपाल मरेर कि के भन्छ चिलाएर चिमातेर हुन्छ, चिमातेर हुन्छ,
ढाड चिनाउन ढाड कनाउन लगाएर यार बिहान नुहाएको होइन, मैला मिचेन क्या,
मिचेन जाडो भएको छ।
मैला थुपारेर राखेको शरीरमा
मकैबारी दरम दरम आयो।
मकै बारी रहेछ।
सिनहरू त ओ यस्तो दामी दामी। त्यो फेमस होटल है त्यो नगरकोटको चाहिँ। बारी दरम दरम भनेको त
गाई चाहिँ माथि चाहिँ फेमस होटल भन्दै थियो, छोपिहाल्यो।
अहिले माथि पानी पर्न लाग्छ झन् यहाँ चाहिँ घाम देख्न पाइएछ, त्यही खुसीले पानी नपर्दोस् आज र भोलि चाहिँ पानी नपर्दोस् प्लिज।
अघि त यस्तो कालो भएको, कालो मात्र भएर के गर्नु, मेरो आँखामा पनि माटो यस्तो भएर
दुई दुईवटा सेल्फी लाउँदा पनि अब माटो पर्ने के भन्न सक्छु तर गाइड होइन।
गाडी आइरहेको छ पछाडि ठुलो बल्ल घाम लागेर रमाइलो लागिरहेको छ मलाई।
मकैबारी दरम दरम भन्दैन देखिँदैन अहिले त्यो
मकैबारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम भन्दै
काम्रो पनि अहिले खाने हो, अहिले ट्याक्कले घरमा आएको।
अब बल्ल मिल्यो।
अघि माथि चढ्दा पुरा घर
भोक लाग्यो जस्तो लाग्छ मलाई, के गर्नु फेरि यहाँ होइन, भोक लाग्यो जस्तो त भएको थियो मलाई होइन।
भोक त यहाँ अब
फेरि झ्याप्पै केही खानु पनि फेरि देख्ने बित्तिकै खानु मन लाग्ने पनि केही पनि छैन। त्यही चाउचाउ बिस्कुट मिठाई मात्र देख्छु हेर।
पानीपुरी देख्छु भने खाना
ए पानीपुरी देख्छु बिहान गएर साथी पेटमा के पानीपुरी खानु।
आयो के अरे पुरिया।
साथी कुरिया, साथी कुरिया भन्ने ठाउँ आइपुग्यो हामी चाहिँ अहिले।
ल ल गाइडहरू, हाम्रो गाइडहरू त यहाँ भेट भयो। जाऊ गाइड, जाऊ जाऊ, गएर डुङ्गै भयो त त्यहाँ।
यस्तो डेन्जर रहेछ यहाँ फेरि बाटो हेर न,
पोहोर बगालबाट चाहिँ यता भोलि अझै बर्खामा त यहाँ त वरिपरि जाम हुन्छ होला।
ताल रहेछ ताल। यहाँ आउँदै हुनुहुन्छ म्याम साहबहरू।
जाऊ माछा पाइने रहेछ यहाँ। माछा त अहिले दोलाल हेर्न गएपछि कस्तो खाने हो?
हेलो हेलो गाइसहरू, कस्तो राम्रो सिन देखेछ।
खतरा छ है, बाटो छ बाटो, ठाउँ बाटो।
आँख खोलिदिउँ। रोहिणी भन्ने ठाउँमा हामी आइपुग्यौँ अहिले।
रोहिणी भनेको पसलको नाम हो।
ए
यहाँ पनि रोलिँदो रहेछ गाइडहरू, तपाईँहरूलाई उल्लु नै बनाउँदो रहेछ।
के भयो त रोहिणी भन्ने पनि पसलको नाम बाटोमै छ भन्ने कुरा थाहा हुन्छ नि होइन।
हो त्यसरी भनेको भए त बुझ्छ। रोहिणी ठाउँको नाम भन्दा त मान्छेले रोहिणी ठाउँ कहाँ हो भनेर खोज्न आयो भने हाम्रो भ्लग हेरेर मार्दैन।
ला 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 ला।
खोला नाला तर्दै हामी।
अगाडिको दृश्य त हेर्न सक्नुहुन्छ, हरियाली छ एकदम।
त्यताबाट चाहिँ कता जाँदो रहेछ हामी?
गुरुङ गाउँ रे मासतिर त तलको चाहिँ कुन्ता बेसी भन्ने ठाउँमा जाने रहेछ यो तलको बाटो चाहिँ। सारा।
के भयो? कस्तो राम्रो छ है ठाउँ, बाटो।
म त राम्रो लाग्यो।
ल फोटो खिच्ने, ल फोटो खिच।
फोटो खिच्ने रे यहाँ।
बाटोमा बसेर फोटो खिच्ने रे क्या। ल फोटो खिच्दैछ
ल आइफोन, ल मेरो फोन।
क्यामेराम्यान राइडर सबै को भाइ अबि सोमो चाहिँ तर
My God,
plastic किन्नु पाएको कलर लगाएर मलाई
इन्डियन सेलिब्रेटी हो तपाईँ? त्यस्तै लागिरह मलाई हेर्दै।
हो।
ए मैडम दुबई से आया है अभी अभी, इसलिए हम वो मैडम को घुमाने के लिए सैलुङ लेके आए।
इन्डियाबाट। अहिले भ्लग बनाएर
She is from Australia.
गाउँले गर्दा फेरि you from China,
I am from China.
अनि उताखेरि के त अफ्रिका दादा।
Uganda.
ल
Hello गाइजहरू, हामी चाहिँ यहाँनिर आधा बाटो लगभग आम आम जस्तो हुन लागिरहेको छ।
ल
एकछिन यहाँ घाम लागिरहेको रहेछ अनि रोड पनि अलिकति राम्रो अनि खुल्ला भएको भएर हामी चाहिँ एकछिन फोटो खिच्यौँ।
ल अब जाम त।
गाइजहरू चाहिँ गइसक्यो।
हेलो गाइस, हामी चाहिँ सुकुटे बिच आइपुग्यौँ होइन। अब हामी चाहिँ आएर पनि बसिसक्यौँ। यहाँ चाहिँ स्विमिङ गर्दै पनि रहेछ कति धेरैजना। स्विमिङ गर्ने भनेको एकदम धेरै प्याक भयौँ। अनि त्यसपछि टाइम पनि फेरि हामीसँग धेरै टाइम पनि छैन नि त, त्यही भएर स्विमिङ चाहिँ नगर्ने। अब यहाँ चाहिँ खानाहरू चाहिँ खाएर जाने भनेर चाहिँ हामी चाहिँ यहाँ उठ्दैछौँ खानाको लागि।
गाइजहरू यो सुकुटे बिचको 500को खाना है। कहाँ गयो भाइ? पानी लिएर आयो। म्यामलाई चाहिँ पानी ल्याउन लगाउँ न त।
दाल त आवश्यक पनि रहेनछ है। दालको त
मिठो रहेछ खाना चाहिँ, मिठो रहेछ।
चामलको झोल भएपछि दालको आवश्यकता थिएन।
म हाल्दिनँ नि चामलको झोल,
भाइ पानी राख्यो यहाँ रहेछ कि पानी। मैले त खाना थोरै लाग्यो, कति थोरै लाग्यो कति भोरेर
धेरै थरी भएर। मिठो त मिठो रहेछ है।
करेला मिठो छ।
करेला करेला कुन ए हो,
तिमीले खाएन? त्यो आलु करेला भन्छ नि, कस्तो दामी छ, टेस्ट दामी छ।
मिठो रहेछ।
म त सबैभन्दा तामा देखेर खुसी भएको थिएँ, पहिला मनै पर्दैन क्या मलाई। ठिकै छ, पकाएको ठिकै छ, टेस्ट चाहिँ तामाको छ यहाँ। धन्यवाद।
कान्छा बनाएको रहेछ।
लिएर आउन, केही हुँदैन।
यो चाहिँ हामी पुल चढेर यता दोलखा के अरे कालिन्चोक जाने पुल, के पुल भन्नु
कालिन्चोक जाने पुल बल्ल पास भयो। सुकुरे बिचमा खाना खाएर भ्याएर बल्ल बल्ल यहाँसम्म आइपुग्यौँ। टाउको दुख्यो।
त्यो औषधि सरी त म्याम त अनि होइन त्यो भोगो अब यहाँबाट चाहिँ हामी अब चाहिँ मुडेतिर गइन्छ जाँदैछौँ। मुडेबाट चाहिँ माथितिर कति लाग्छ त्यो थाहा छैन। अब मुडेसम्म चाहिँ बाटो A1 छ, A1। अब बाटो
हेलो गाइसहरू, अब बाटो यस्तै हो, कता राम्रो छ कता चाहिँ अब अफ रोड छ होइन। अब ठिकै छ, तर प्रायः चाहिँ बाटो राम्रो नै छ अहिलेसम्म चाहिँ होइन। अब पछि हेर्दै जाऊँ कस्तो हुन्छ। गाइजहरू पानी पर्यो, पानी पर्यो, लुझेर यहाँ जाडो भइसक्यो गाइजहरू। यस्तै पानी पर्यो भने त बाटो त खत्तम हुन्छ, खत्तम।
देउरालीमा बतास चल्यो। के त्यसपछि बतास चल्यो, बतास चल्यो।
त्यही गरेर बस्ने बेला भएको छ।
ल हेर्नु गाइजहरू, हाम्रो यस्तो भएको छ। चरीकोट पुग्नलाई चरी जस्तै भएर हिँडेको छौँ हामी। वेदर चाहिँ भर्खरै पानी पर्छ, भर्खरै घाम लाउँछ, भर्खरै कुहिरो लाउँछ, के के हो के के, कोही यता ढाड सोझाउँदैछन्। ल जाम जाम जाम, अझै गन्तव्य त हाम्रो त धेरै छ नि हौ।
गाइजहरू ढुसी लगाइरहेको छ, पानी परेर भर्खरै बसेको छ। रोड चाहिँ अहिलेसम्म त राम्रै थियो, अहिले फेरि यस्तो यस्तो सुरु भइसकेको छ बाटो।
कतै राम्रो कतै अफ छ, कतै रोड कतै अफ, कतै त्यो सानो सानो ढिकीहरू छ, लिर्किट लिर्किटवाला छ।
कस्तो चिसो हावा, आइस पानीमा डुबाउँदाखेरि टाउको टिनिनिन्न भएर दुख्या जस्तै पो यो हावाले पो हान्न थाल्यो त हौ। बाटो बिग्रिएको छ, सैलुङ जाने बाटो।
सैलुङ होइन, अझै यता मुडे आउने
यो मुडे हुँदै जाँदैछौँ हामी। बाटो अलिक कडा रहेछ गाइसहरू। ओहो गाडी आयो, गाडी कत्रो गाडी।
अब त हामी मुडे आइयो, मुडे ए होइन, मुडे आइयो, मुडे।
गाइसहरू हामी चाहिँ मुडे आइपुग्यौँ। अब यहाँबाट कति टाइम लाग्छ अब?
खै भन्नै सकिँदैन त्यो रुखबाट।
यहाँ चाहिँ अलिक राम्रो रहेछ है गाइस बाटो। बाबा
कता हो कता? सैलुङ जाने यता होइन?
ए यो मुडे होइन, ए
यो मुडे हो।
यस्तो बल हुन्छ कि भर्खर भर्खर
यहाँ आउँदाखेरि
स्नोफल त होइन, प्लास्टिक र मैला चाहिँ
अहिले त अहिलेको टाइम हो र हिउँ पर्ने टाइममा आउनु पर्यो। यता नस्तिको जाने मतलब कला के अरे कालिम्पोङ जाने
सरीकोट कालिन्चोक जाने बाटो रहेछ यहाँ चाहिँ।
यता माथितिर होला।
माथिबाट चाहिँ
हामी चाहिँ तलबाट चाहिँ मोडे।
हिँड्दै जाँदैछौँ गाइसहरू सैलुङ।
म्याम तेल हाल्ने भने तेल हाल्नु पर्दैन?
कहाँ छ पेट्रोल पम्प?
तेल कहाँ हाल्ने? तेल
पेट्रोल छ
त्यतातिर पेट्रोल पाइन्छ कि पाइँदैन? होइन तेल हाल्नु त कहिले छ तिनीहरूकोमा? ल तलसम्म पुगाउनु
बोतल बोतल देखाएको
यहाँ त 400-500 भन्छ हौ पेट्रोल पम्प।
गाइसहरू, हेर्न सक्नुहुन्छ यहाँ।
के भयो?
हेलो हेलो गाइस, हामी चाहिँ अब चाहिँ सैलुङको ठाउँ नजिकै आइपुग्यौँ।
अब सैलुङ चाहिँ 19-20 किलोमिटर जति छ अरे। बाटो पनि एकदम राम्रो छ भनेको छ, तर बाटो कस्तो छ पहिला आउनु पऱ्यो नि थाहा हुन्छ।
नजिकै रहेछ, खुसी लाग्यो।
अरूले त राम्रो छ भन्छ, नराम्रो छ। घरहरू चाहिँ एकदम बबाल बबाल छ यो साइडमा है। मौसम पनि त्यस्तै छ, के छ बियर खाएर
झ्याम
तर पेट्रोल चाहिँ नपाइहाले जस्तो छ गाइजहरू। केही के छ
ताने तानेर सुत्न पर्ने अवस्था छ, तर म तान्दिनँ गाइसहरू। ओहो कस्तो ढुसी लागेको हेर न यहाँबाट।
के भन्छ त? बादल लाग्छ, बादल कुहिरो। हेर्नुहोस् गाइजहरू, यस्तो कुहिरो चाहिँ यस्तो,
कुहिरो लागेको छ गाइसहरू, कस्तो दामी गाइसहरू, हेर हेर हेर
त्यसले पनि यस्तो गरेर बाइकबाट। यो के फुल हो यो?
कस्तो,
खास फुल हो कि के हो यो?
I don't know. पखै यहाँ गाइस हेर्नुहोस् त, खतरा छ यो बाटो।
त के हो यस्तो बाटो त?
यहाँबाट तल गयो भने त सिधै हो क्या।
बाटो यसरी अलि नजिक नजिक पुग्दाखेरि चाहिँ अन्त
कत्रो खाल्टो, कत्रो डाँडाको बाटो।
ब्रेक पनि लाग्दैन यार, ब्रेक पनि लाग्दैन दुईटा।
जाडो महिनामा पाएको जस्तो है। ए यता पनि आउँदै हुँदैन। ओ my God, हुस्सी कस्तो मजाले गइरहेछ।
यो बाटो भए त मरिन्छ हौ। हो त्यस्तो बाटो छ भन्दैन त, त्यही अनुसार
गाइस हामी यो हरर मुभीहरूमा देख्न सक्नुहुन्छ यो एकदम डरलाग्दो बाटो हो। त्यस्तै बाटोमा हामी अहिले आइरहेका छौँ गाइसहरू। कस्तो दामी है, साँच्चै दामी लाग्यो कि मलाई त।
ढिलो भएर क्या हामी।
ला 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 ला, कस्तो दामी ठाउँ आइपुग्यो क्या हामी त। तर यहाँनिर चोरी त हुँदैन नि, कारमार के अरे काटमार त हुँदैन नि। फेरि हामी यहाँ यस्तो यस्तो के भन्छ धनी धनी मान्छेहरू आइरहेछ। धनी धनी देख्न सक्नुहुन्छ हाम्रो यहाँ कस्तो एक्सपेन्सिभ सुज लगाएर आएका छौँ।
ए फोटो खिचन है,
यो त होइन, मेरो चस्मा राम्रो हो कि के गरेर राम्रो हो?
फोटो खिचन।
ल त यसो खिचौँ त मेरो पनि।
ल हामी त पुरै उज्यालोमा हिँडेको तर अँध्यारै जस्तो भइसकेछ।
कस्तो यो त सिक्किम सिक्किम जस्तो पो भाइब्स आइरह है।
हो दा हो, सिक्किम गए जस्तो भएर म्याडमज्यूलाई हेर्नु, डन म्याडमज्यूलाई। ल अब हामी चाहिँ एकछिन फोटो खिच्छौँ है गाइजहरू।
ऐसले पनि रहेछ। सोनीले चाहिँ छ्या टिप्न त टिप्यो, हात चाहिँ हेर्न त्यहाँ केमा त्यही ग्लोभ्समा पो राखेको रहेछ।
के भने त यहाँ त अरू पाकेको
यो ऐसलो मैले स्कुल लाइफमा त्यो ड्रेस च्याती च्याती मैले टिप्न जान्थेँ
त्यता गोबर सोबर रहेछ क्या, टिप त उता पनि रहेछ त।
गाइजहरू।
फेरि हात खिच्ने पैसा खोइ है।
ल ल
अब म पो त फेरि हो त्यहाँ त।
ऐसेलु चोरहरू त
यो त कमाल फेरि खिच्दैन फोटो हामीलाई।
यो फेरिको माल हो।
ल्यो माल हो माल।
यो भनेको माथि होला न अर्ग्यानिक। यो मैला छैन किनकि भर्खर पानी परेको के होइन, भर्खर पानी परेर सफा भएर
हामी चारजना है।
हुस्सुले सफा गर्छ।
अब छिटो जुत्ता देखिरहेछ, जुत्ता खतरै छ।
नदेखाऊ है
भिडियो गर्छु।
ल खाऊ, मिठो छ।
अमिलो अमिलो पो रहेछ,
के अरे त्यो ऊ पेट्रोल
मिठो भए के अमिलो भए
हिउँ पर्ने
कालिम्चोक,
खानु त।
कालिम्चोक।
ऐसेलु
ऐसेलु देखाउनु भाउजूलाई।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई
खाने हो। ल ल
खानी काम लागेको त मैले घरबाट ल्याएको पानी।
Let's go guys, आकाश गर्छु गाइजहरू। मेरो मोबाइल देऊ त, मेरो आमाले फोन गरेको छु।
ल गाइजहरू हामी चाहिँ बल्ल घाम लाग्यो भगवान्लाई, हे भगवान् आज र भोलि चिटिक्कै पसिना आउने गरेर घाम लागोस्, बरु घर गएपछि पानी परोस् भनेको त साँच्चीकै सुन्यो जस्तो हो क्या मैले भनेको त। घाम पो लाग्यो त है भर्खरको भर्खरै। कस्तो अँध्यारो थियो अघि भर्खरै है, यहाँ पछाडि क्या अँध्यारो थियो नि त अघि त पुरै ढुसी लगाइरहेको थियो, अहिले भर्खर क्या उज्यालो भइदिएर क्या। हाय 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 हाय,
जाउँ जाउँ,
अब धेरै छैन होला यहाँबाट। पिचको बाटो नछोडिकन आउनु भनेको जस्तो लाग्थ्यो त्यो दाइले, होटलको दाइले।
अनि अहिले गएर त्यहाँ क्याम्प फायर गर्ने फ्रेस बरु भइएला होइन।
फ्रेस भएर फ्रेस फ्रेस भएर गएर
घुम्दै घुम्दै हिँड्यो क्या आनन्द लिँदै।
3-4 घन्टाको बाटो भनेर त्यत्रो टाढा रहेछ।
मान्छे यस्तो भयो। कति घन्टा 8 बजी हिँड्यो।
होइन नि, सोद्धाखेरि होटलवालाले भनेको थियो कि 4-5 घन्टा त लाग्छ भनेर। त्यो गुगल म्यापले मात्रै भनेको, त्यो आन्टीले, गुगल आन्टीले
7 घन्टा भनिदिएर त्यो गुगल आन्टीले त। गुगल आन्टी
ठिकै त भनेको रहेछ नि।
तपाईँकोले ठिक भने रहेछ, हाम्रोले हो।
मेरोले
हेलमेट लाउ।
पख न एकछिन
अघि त्यहाँबाट हेर्दा 25 किलोमिटर थियो, अहिले यहीँबाट 19 किलोमिटर छ।
प्रशान्त दाइले नै हान्छ नि।
लौ त।
यहाँ त मौसम यस्तै हो कि कति बेला घाम लाग्छ कति बेला पानी पर्छ केही थाहा छैन। त गाइजहरू जाऊँ
ए यो त यस्तो रहेछ नि त, यहाँ
के।
निस्के पिपी
निस्केको थियो।
गम लाग्यो न।
ल हामी चाहिँ अब अझै डेस्टिनेसनमा पुगेको छैन गाइजहरू। हेर्न सक्नुहुन्छ वेदर कस्तो दामी छ। अब चाहिँ हाम्रो जर्नी फेरि कन्टिन्यू गर्दैछौँ।
ए यहाँ त टेम्पो नि रहेछ, हेर्नु न। टेम्पो लिएर हिँड्नुपर्छ है।
यहाँ टेम्पो पनि आउँदो रहेछ गाइजहरू। ल
टेम्पोमा चढेर जाने।
अब चाहिँ हामी चाहिँ सकियो, एकछिन फोटो खिचेको। भर्खरै घाम लाग्थ्यो, भर्खरै घाम गयो हौ, कस्तो छक्कै पर्ने हेर्नुहोस्, हेर त गाइजहरू
यहाँको मौसम यस्तै हो कि कति बेला के हुन्छ कति बेला के हुन्छ केही थाहा
क्या भर्खरै घाम चरक्क चर्को थियो, भर्खरको भर्खरै न क्या अँध्यारो। यो बाटो त क्या कस्तो हरर मुभीहरू त्यो के अरे जम्बी मुभीहरूको त्यो सिनहरू खिच्ने ठाउँ जस्तै रहेछ यार यहाँ त।
हो यार। मलाई त कस्तो कता कुन एरियातिर पुगे जस्तो भएको
मलाई त्यस्तो केही पनि भएन भन्नु। ओइ
ए झोला धर्न लाग्यो, झोला समात्नु परेन। ओइ ओइ 2:30 भयो,
रोकेर भर्खरको भर्खर हेर्नुहोस् न गाइस, बाटो पुरै
2:30 बजे 2:30 भयो। अब त्यही न आफ्नो नजिक नजिकको साथीहरू पनि नदेखिने अवस्था आइसक्यो। जाडोको बाक्लो बाक्लो लुगा अलि ल्याइएको छैन, किनकि उता काठमाडौँ नगरकोटतिर यता यता आउँदाखेरि बाटोमा एकदम गर्मी भएर हामी आत्तिरहेको थियो, तर यता आएपछि अलिक चिसो भइरहेछ गाइजहरू। तपाईँहरू आउने सोच्नुहुन्छ भने अलिक बाक्लो न्यानो लुगा लाएर आउनु होला कृपया।
होइन भन्न त के अरे कमेन्टहरूमा पनि भन्न त भन्थ्यो कि चिसो छ चिसो चिसो छ भन्न त भनेको थियो कि है।
गाइजहरू हेर्नु न त्यहाँ, हामीले सोचेको कि ठिकै होला, ठिकै त्यस्तो जाडो छैन होला, तर चिसो नै छ, हात थिराइरहेको छ होइन गाइजहरू, हेर्न सक्नुहुन्छ हात थिराइरहेको।
पानी पर्यो भर्खरको भर्खरै।
अब यता हेर्नु केही बाटो नै देखिरहेको छैन। अब कसरी चलाउने, अब बिस्तारै बिस्तारै चलाएपछि होइन गाइजहरू। ल हेर्नु त केही देखेको छैन।
केही देखाएन रोडै, अँध्यारो भइरहेछ कि। ओ कहाँ आएकै छैन उनीहरू त। एकदम बिस्तारै एकदम बिस्तारै।
हाम्रो
पार्टनरहरू त कहाँ गयो?
साथीहरू चाहिँ हराउनु भयो जस्तो छ, स्विमिङ गर्न लाउनु भयो कि।
लामे यार कस्तो डर लाग्दो डर लाग्दो रहेछ यहाँ त, कस्तो सुनसान रहेछ कि।
बाटो चाहिँ राम्रै हो गाइज, यतिको बाटोलाई नराम्रो भन्न मिल्दैन होइन, तर वहीँसम्म कस्तो छ भन्ने कुरामा चाहिँ अब डिपेन्ड हुन्छ। अब होइन यता जाने कि यता जाने हो?
ए झन् यहाँ घर रहेछ, पिच नछोडिकन आउनु भने।
ए हो, ल यहाँ चाहिँ सानो बस्ती रहेछ, सोधिहालौँ त्यही पनि एकचोटि। सैलुङ जाने यतैबाट हो? बाटो राम्रै छ।
लु अँ
अब कति टाइममा पुग्छ? 1 घन्टा? ए ए अब धेरै 3-4 किलोमिटर मात्रै पिच छ अरे, त्यसपछि अफ रोड हो।
14 किलोमिटर
बिस्तारै बिस्तारै जाँदा।
बाटै देखे आएन,
अब के गर्ने गाइजहरू, तेल बचाउनु परिहाल्यो, यहाँ पेट्रोल पम्प छैन।
यस्तो अँध्यारो भएको।
हजुर हजुर,
उहाँहरू पनि सैलुङ जानको लागि आउनुभएको रहेछ, तिनजना आउनुभएको छ ग्रुपमा, तिनवटा बाइकमा चाहिँ ग्रुपमा आउँदै हुनुहुँदो रहेछ।
तिनवटा बाइकमा छजना। ओ my God, ल हेर्नु है बाटो हेर्नु है यहाँ। अब बाटो चाहिँ अब तपाईँको ब्रेक लगाए पनि नलाउने बाइकहरू बाटो छ।
बाटो चाहिँ अब यहाँ चाहिँ ढलनको बाटो रहेछ।
अब दुइटै हातले लगाएन भने लास्टमा खुट्टा अप्सन भनेको दुइटा खुट्टा झराउने, ल त त त त त घिसार्ने अनि जाने गाइजहरू। अब धेरै पिच छैन अरे, जम्मा 3-4 किलोमिटर मात्र पिच हो अरे, त्यसपछि अफरोड छ अरे गाइजहरू। अफरोड पनि त्यस्तो गाह्रो छैन भन्ने कुरा
चिप्लिसक्यो म त पुरै।
गर्नु। पछाडि बसेर ठेला ठेलै छन् मलाई, कसरी चलाउनु हो अहिले यो। ल भोलि आउँदा यो बाटो तान्छ कि नै भन्ने मलाई त तनाव पो हुनु भयो।
धकाल्छु म अहिले।
तानेन भने जोले हो केही देखेको छैन, एउटा माखो झिङ्गो देखेको छ ल।
ओ my God.
तर दुईवटा स्टेप पो छ त्यहाँ त यार, पुग्छ कि पुग्दैन त्यहाँ।
ला
कति तिनीहरूको कति डिस्टेन्स छ हेर्नु, तिनीहरूको कति छ हेर्नु।
तेल कति आयो तिमीहरूको? तेल कति छ? अँ दुईवटा मात्र लाइन छ अब हाम्रो। कहाँ हो नि अब त्यो पाएन त यहाँ।
तेल पाएन भने बाइकमा जस्तो तर पाएन ल केही देखेको छैन गाइजहरू, केही देखेको छैन। दौडाउन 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 भने पनि कुर्सीले कुरेर केही देखाएको छैन।
चस्मा लगाउँदा त केही नदेख्दो रहेछ क्या, बाटो नै नदेख्दो रहेछ। चस्मा खोल्दाखेरि त अलिक रहेछ।
गाइजहरू अब हाम्रो यहाँ स्कुटीमा तेल पनि सकिन लागिसक्यो यार। अब यतातिर पेट्रोल पम्प छ कि छैन I don't know होइन, we don't know. केटाहरू खेल्दै खेल्दै भयो नि
यस्तोहरू लास्टै जाडो रहेछ। म अब उता गएर देखाउँछु है तपाईँहरूलाई। मेरो हात काट्यो मोबाइल समाउनु समाउँदा।
राम्रो
कस्तो राम्रो भ्यू देखेको छ। यस्तो कता चाहिँ कस्तो अँध्यारो छ यार, कता चाहिँ कस्तो दामी छ कि फेरि भ्युजहरू पनि।
हेर सब बिचरा दसजना हात
हामी चाहिँ पुरा बिस्तारै गइरहेको छौँ।
यो चाहिँ के रहेछ, यो फुल फुलेको फुल हो कि?
यो फुल होइन, यो खानेकुरा झार हो, रुख हो।
त्यही त
फेरि अँध्यारो भयो यार यहाँबाट। पेट्रोल सकियो भएन।
ल राख त।
कत्रो
के अरे दुईवटा ल्यायो हुन्छ, उसले खानाको त्यहाँ हाल्यो नि।
होइन,
ल गाइजहरू के गर्नु गाह्रो छ, 450 अरे
के हो मोटी त पिङ पिङ।
राख्यो भाइ।
उता जाऊ नानी।
एकछिन नछोड्नु है म्याम, त्यहाँ छ अझ सोली निकाल त, नछोड्नु है म्याम। यो अझ लगाइएन कि ल्याउ त यो ढकन।
हामी चाहिँ पेट्रोल सकेर पेट्रोल एकछिन हाल्यौँ।
तपाईँहरू सलिङ आउनुहुन्छ भने स्कुटी लिएर आउनुहुन्छ भने एक्स्ट्रा बोतल बोतलमा बोकेर आउनु है गाइजहरू।
अनि मैले लिएर जाऊँ भन्दाखेरि चाहिँ त्यहीँ
यहाँ त एउटा बोतललाई नै एउटा ठुलो जम्बो कोकको बोतललाई चाहिँ 450 अरे, 500को त हाम्रो काठमाडौँमा फुल हुन्छ।
450। हेलो हेलो हेलो, हामी अब सैलुङ पुग्न लागिसकेका छौँ। बाटो चाहिँ धेरै राम्रो रहेछ। गई गई काँडे गई, तलैबाट हो, माथि त होइन है।
तर यस्तै बाटो पनि छ त्यहाँ नजिक पुग्दाखेरि।
बाटो देखाइदिन्छौँ हजुरहरूलाई। यो चाहिँ अब कालिन्चोक आउनको लागि चाहिँ 10-12 किलोमिटर छ।
कालिन्चोक
ए कालिन्चोक पो भन्न गएछ गाइजहरू।
ल हेर्नुहोस् गाइजहरू यहाँ सुनको बाटो
ओ my God, सुन सुन रहेछ यहाँ त, सुनै सुनले स्वागत गर्दै रहेछ। म त झोलाभरि टिपेर ल्याउनु पर्ला जस्तो घर फर्किँदा।
हेर्नु, यस्तो छ बाटो गाइजहरू। कोही आउनुहुन्छ भने बरु गाडीमै आउनुहोस्, यो बाइक घोडा भन्ने कुरा चाहिँ त्यस्तै हो। मुला
मुला बाइक घोडा मुला काम छैन रे।
त्यो मोबाइल राख क्या अहिले यहाँ यस्तो गाह्रो बाटोमा।
हेलो गाइजहरू, अब हामी चाहिँ आइपुग्यौँ, देख्न सक्नुहुन्छ
अझै आइपुगेको छैन, नजिक नजिक छौँ।
नजिक नजिक आइसक्यौँ।
सिमहरू हेर्नु बाटो जस्तो सुकै भयो नि सिमले गर्दाखेरि मन शान्त आनन्द बनाउँदो रहेछ गाइजहरू।
यो के अघि मैले झार हो झार हो भनेको होइन, यो त आलुको फुल पो।
आलु होइन त्यो मुडेको आलु भनेको फेमस हुन्छ, हामीले फुल होला भनेको त लास्टमा त।
कस्तो धेरै आलु रोप्दो रहेछ यार यहाँ त।
अनि तिमीलाई थाहै छैन मुडेको आलु भनेपछि कस्तो फेमस हुन्छ भनेर। तिमी त बच्चै हो कि
अँ त्यही भएर तिमीलाई दिदी भनेको।
होइन? मुडेको आलु भनेर मलाई थाहा थियो हो, तर यो आलु भन्ने फुलै फुल जस्तो। के भयो? त्यही होला।
कुन चाहिँ? कुन टपु?
त्यो त माथिको डाँडा हाल्छ।
ए भगवान्, मर जाउँगी म त, मर जाउँगी यार।
त्यो रुमिना म्यामलाई गाह्रो भएन क्या हो र पछाडि कहाँ गर्छन् क्या, यसै झाडै दुख्यो होला। अझै बाटो त डेन्जर डेन्जर त बाटो अब आउँदो रहेछ, उकालै उकालै छ। मेरो आमाले तान्छु कि तान्दैन। गाडीमा जाऊँ, गाडीमा जाऊँ भयो। मोबाइल राख। गाडीको बाटोमा कुदाउन पनि हुन्छ नि, बाटो हेरेर कुदाउनु। ए यहाँ पो सुन्ने
ए चिप्ल्यो एकछिन।
गाडी आइसक्यो, सिधा बस्नु।
बाटो साह्रै खत्तम भन्नाले पनि खत्तम त होइन कि त्यो ढुङ्गा ओछ्याएको रहेछ क्या। अब माटो मात्रै भयो भने त चिप्लिन्छ, चिप्लियो भने त गाडीहरू गुड्न पनि गाह्रो हुन्छ नि त। अनि त्यो ढुङ्गा बिछाएको रहेछ, बाबा ज्यान दुखेर मर्न लाग्यो। यहाँ भर्खर आउँदै हुनुहुन्छ। अर्को यता सोनीलाई चाहिँ मैले तिमी बिस्तारै आऊ भने, म त यो के भन्छ अरे घत्र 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 गरेको गरेर मेरो यहाँ शरीरको पात पूर्जा हड्डी सुड्डी हल्लेर यहाँ मलाई दुखेर बरु म हिँड्दै जान्छु भनेर हिँड्दै आएको। जाऊ है तिमी, म थकलाई, म हिँड्दै आउँछु। ऐ काफल कहाँ पाउनु भयो काफल? यहाँ त काफलको बोट पनि रहेछ नि त। यो यो हो र होइन, यो हो। भुइँमा त सिसै सिसै छ, भुइँमा त हात नलगाऊ, सिसा छ। थाकेँ म त, के अरे खतरा खतरा ढाड र यो पछाडि त बाबा मर्न लागिसक्यो, खुट्टा त्यत्तिकै दुखेको छ कि। मर गई थक गई, इधर बेहोस हुन लागिसकेँ म। स्कुटी पठाइदिएँ मैले सोनीलाई, म हिँडेर जान्छु भनेर सकिनँ। उफ, बाटो नराम्रो भन्दिनँ, त्यो माटो हिलै हिलो हुनुभन्दा यो ढुङ्गा बिछाएको त राम्रो हो। यस्तो हिलो यताको हिलो हुनु जस्तो हुनुभन्दा यो बाटो बेटर हो। तर बसेर जाँदाखेरि चाक पनि यहाँ चाकमा पिलो पनि आउन लागिसक्यो, ढाडमा हड्डी भाँचिन लागिसक्यो। बसमै आउनु पर्ला जस्तो अवस्था आयो यहाँ तलबाट त है। आधा बाटो चाहिँ बाइक स्कुटीमा आउने, अनि आधा त बाबा गाडीमा आएको भए नि आनन्द हल्लिँदै सुत्दै आउँथ्यो होला। त्यहाँदेखि यता पनि लर्याक उता पनि लर्याक सिटमा। यहाँ त तर कस्तो राम्रो देखिएको छ नि यहाँ माथि त, हेर्नुहोस् त। म पुरै थाकेँ, तर स्कुटीमा भन्दा हिँड्नै बेस लाग्यो मलाई। के गर्नु, मर्नु लाग्यो। हँ
खिच्दिन्न भनेको के खुट्टा।
बा, खै जुत्ता देखाउ त तिम्रो। 2 रुपियाँको चप्पल हो क्या।
तर धन्न यति सेभ
लास्ट थका लाग्यो।
अझ कति टाइम लाग्छ?
सुन्नु न, यहाँबाट अझै कति छ सैलुङ?
हजुर,
यहाँबाट कति टाइम लाग्छ अझै?
अब स्कुटरमा डबल लोड 10 मिनट।
10 मिनट।
सास आयो अरे।
हे भगवान्, यो बाटो त खतरा खतरा साह्रै रहेछ।
लगभग यति यस्तै यस्तै बाटो हो। अनि अलिकति माथि गएपछि हिलो छ, अनि बरु त्यो हिलो नपुग्दै 100 मिटर यता पार्क गरेर गयो हुन्छ, धेरै पनि चाहिँदैन।
अझै हिलो। ए हुन्छ हुन्छ,
होइन फेरि होटेल उतै छ नि त हाम्रो।
भर्याङनिर होइन।
हस्।
लाग्छ हिरो छ,
हिलो त छ अलिकति, जाँदैन होला।
जाँदैन होला।
धन्यवाद।
दामी छ है सिन त, फेरि के गर्नु।
बसमा चढेर जानु दुईजना,
बस्दा जान्देऊ पहिला।
बसमा चढेर जानु दुईजना।
भोलि आउँदा त्यही गर्नु सकिन्छ तलसम्म भनेर,
अँ भने यही बसमा चढेर जानु आनन्द,
हामीले मात्रै दुःख पाउने, हामीले मात्रै दुःख पाउने।
मुढेसम्म भनेर के
मुढेसम्म भनेर है आनन्दले घटाङ घटाङ हल्लिँदै जाने।
ब्याग पनि लग्दैन।
होइन यस्तो घत्रक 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 त हुँदैन।
बाबा
झन् सिङ्गलमा झन् घत्रै गर्छ भाइ, यिनीहरूलाई राख्नुपर्छ भुचार्ने ठाउँमा भुचार्न लगाउनु।
भोलि त ओह्रालो होला नि।
उनीहरू एक्लै भन्दा उफ्रिन्छ।
ए यही बाटो है हामी आएको होइन, यो बाटो हो यत्रो बाटो आयो भने त कति डाँडा काटेर
बा यत्रो बाटो हामी गाइजहरू त्यहाँबाट उहाँ पारीबाट पनि होइन, अझ उहाँ कत्रो डाँडा कटेर आयो है।
यो जामा डाँडै काटेर आयो।
लु थर्का लाग्यो। अब हामी चाहिँ माथि जान्छौँ, माथि गएर म देखाउँछु है त तपाईँहरूलाई कस्तो छ बाटोहरू, के कस्तो छ, अपडेट चाहिँ गर्छु म। Bye bye guys. यो सबै चाहिँ आलु है, कस्तो राम्रो देखेको छ। तर यहाँ चाहिँ हुनुहुन्छ हाम्रो गौतम बुद्ध।
Buddha was born in Nepal. बाटो हेर्नुहोस् गाइज, रुम्की हाँसम भइरहेको छ यहाँ बाटो देखेर।
जब म भिडियो बनाउन खोज्छु फेरि बाटो त्यस्तै अवस्थामा आउँछ क्या।
हेर्नुहोस् गाइजहरू, तपाईँहरू पनि सैलुङ आउँदै हुनुहुन्छ भने जब यो बाटो पिच हुन्छ तब मात्र टेकिनु होला।
यो फर्स्ट एन्ड लास्ट भयो जस्तो भयो। अब म यो बाटो चिल्लो नभएसम्म म जिन्दगीमा आउँदिनँ,
उतासम्म त राम्रो थियो भन्दाखेरि त बाटो राम्रो छ राम्रो छ भन्यो। हेर्नुहोस् झुक्कायो हामीलाई। दबाई सोध्यो भने बाटो कस्तो छ भन्यो भने बाटो राम्रो छ भन्थ्यो।
बाटो चिल्लो नभएसम्म आउँदिनँ म अब।
हिसाबमा के भयो?
My God, साइडमा गएर यार के गरेको,
अनि हाम्रो होटल त पुग्नु पऱ्यो नि गाइस।
डेन्जर रहेछ यार बाटो त। हाम्रो होटल उतै पयालो हो।
इको भ्यालेज हो।
हामी चाहिँ लगभग हाम्रो डेस्टिनेसनमा चाहिँ आइपुगिसक्यौँ भन्नुपर्दाखेरि होइन। लास्टै बिजोग रहेछ नि यो 5 मिनटको बाटो रहेछ क्या होटलको चाहिँ होइन। यहीँ मासतिर हो, तलसम्म त ठिकै थियो ढुङ्गाको भए पनि यहाँ चाहिँ लास्टै हिलो रहेछ क्या। यहाँ पार्किङ गर्न मिल्दैन है त,
म त यो बिचबाट बेर जान्छु है, बिचबाट बेर जान्छु।
के अरे उताको कुनाकोबाट जाउँ न बरु। ऊ चिप्लिरहेको छ त्यो स्कुटी त, कुन त्यो त चिप्लिरहेछ, यतैबाट जाउँ।
तल त के मोबाइल
My God, tyre त चिप्लिरहेको त। पख पख एकछिन। हामी बल्ल आइपुग्यौँ।
बसै थियो।
जाउँ, म आउँछु हिँडेर।
अब बाटो त्यस्तो छैन क्या।
हो र,
त्यहाँ लगेर हिलोमा गार्डनको
के गर्नु, डराउनै पर्यो। बाटो हिलो बाटोमा उयो हो पहेँलो, अनि त्यो तिमी हाउस चाहिँ ऊ त्यो माथि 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 होला।
कसले सक्स फालेको हुन्छ। यहीँ बिचबाट लग्यो
बल्ल आइपुग्यौँ।
होटलमा। अझै माथि त आउनै छ।
यही हो हामी बस्ने होटेल रे के।
एउटाले झन्नै घाँटी अठ्यारो मार्दैन यहाँ।
आयो मम्मी,
त्यो सामान निकालेर
त्यो एकछिन सेल आउँछ भनेर क्या तातो भयो होला।
त्यहाँ कपडा निकाल्नु
स्विमिङ गर्ने भन्नुभयो नि तपाईँले यहाँ? स्विमिङ गर्ने भनेर जस्तो लाग्छ यहाँ माथि। खोला कहाँनिर छ त्यहाँनिर डुबाइदिनु पर्ला जस्तो।
हामीले स्विमिङ गराएको भए चिसो न चिसो हुन्थ्यो।
यहाँ लु अब माथि जान्छु हामी चाहिँ। कस्तो बिजोग भएको यहाँ। साह्रै राम्रो रहेछ नि हाम्रो रुम त गाइजहरू, के गर्नु।
घुमाउने घर
चप्पल पनि कस्तो मिलेको छोरीलाई। यता त स्विमिङ गर्छु भन्नुभएको थियो।
स्विमिङ गर्ने लायककै पानी भयो,
ए स्विमिङ गर्ने ठाउँ त सानो रहेछ।
लायककै हो पानी नि।
गाइजहरू यो चाहिँ घुमाउरो घर रहेछ के, घुमाउने घर। इस ऊ माथिसम्म रहेछ नि त भ्यू हेर्न त खतरा देख्थ्यो होला है माथिबाट। हेर्न जाऊँ न।
तर यो भर्खर ओपनिङ भइदियो क्या।
यहाँ चाहिँ भर्खर भर्खर ओपनिङ गरे रहेछ कि, त्यही भएर सबै फिनिसिङहरू चाहिँ कम्प्लिट नभएको रहेछ। म चाहिँ यहाँ चाहिँ एकछिन माथिको भ्यू हेर्नको लागि आएँ। छन त माथि पनि छ, योभन्दा माथि पनि छ। ल हेर्न सक्नुहुन्छ गाइजहरू, कस्तो ढुसी उडिरहेछ है त्यहाँ तलबाट त। हामी चाहिँ माथि बस्ने भन्थ्यौँ, धेरैजना हुन्छ भनेर नबस्ने भन्यो। लास्टमा त भाइहरू नै नआउने भन्दै कि लास्टमा त, अनि क्यान्सल भइहाल्यो। हामी चारजना मात्र भएको भए त माथि हो त्यो टपकोमा चाहिँ हामी बुकिङ गरिसकेको थियो कि हामीले चाहिँ बस्ने भनेर, फेरि भाइहरू नआउनु भने। अब हिजै थाहा भएको भए त हामीले बुकिङ गरिसकेको थियो। अब आजको आज अहिले फेरि त्यहाँ हेर्न जाऊँ भनेको, फेरि त्यहाँनिर चाहिँ बुक भइसक्यो रहेछ।
के भयो?
थक्कै म त थक्कै। ठिकै छ यहाँ तलको रुम झन् फराकिलो, माथि त एउटा बेड अनि त्यो एउटा बाथरुम अनि सकिहाल्यो त। बाहिरबाट देख्दा मात्रै त त्यो राम्रो, बाहिरबाट फोटो खिच्नु जाऊ, जसरी पनि भिडियो बनाउँला, टिकटक बनाउँला।
बुटाहरू पनि कस्तो लेभल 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 मिलेको है।
हामी चाहिँ मासतिर खाजा खानाको लागि आएको। चिया खाएर भइसक्यो। मैले चाहिँ अब थुक्पा मगाएको छौँ।
कता जाने अब?
कस्तो धुलै धुलो मुख पनि भएको छैन, एकैचोटि खाना आएको छौँ।
जङ्गलमा हेर्नु त्यो हाउस थियो नि, यहीँबाट खान तल्किने हो कि क्या हेर्ने रहेछ नि।
बिजुली देखिरहेको छु। है आउने होला नि, कहाँ यहाँबाट लिएर त बरफ बन्छ। झ्याउ है,
राति यहाँ आएर खायो फेरि जाने। पानी ल्याउँदा त्यहाँ जाने आएर खाएर।
जाडो रहेछ है।
बल्ल जाडो भयो धन्न मैले हालेको के तिमीले नदिएको मलाई।
मैले ए उता अझै मैले पनि ट्र्याक त हालेको थिएँ बाक्लो, अनि यहाँ भारी मात्रै अनि फेरि हालिनँ थिएँ मैले, लगाएर आऊँ भने गर्मी हुन्छ होला भन्ने भयो, अनि लगाइनँ मैले।
बाटो त गर्मी हो, यता चिसो हो।
यहाँ चाहिँ ट्र्याक हाल्न चाहिँ हालेको थिएँ एउटा, फेरि धेरै भयो भनेर निकालेको थिएँ। तपाईँको त एउटा ब्यागमै अटायो त है सामान त।
नानी त केही छैन सामान, यो छ अनि मेरो एक सेट कपडा भोलिको त्यति हो। अनि उसको लाउने कपडा त ल्याएन।
ल्याएन। ए त्यही भएर हामी त स्विमिङ पनि गर्ने भन्यो अनि
त्यस्तो भएन नि। अन्त त्यो आफ्नो फ्यामिलीको पैसा त्यत्तिकै थियो नि, यसले गर्दा हेभी भएको नि त प्याकेज सानो, यसले गर्दा हेभी भएको।
त्यो निकालेर फालिदिनु कि क्या
किन निकाल्ने
गाजर
डिजाइन हो डिजाइन
किन फाल्नु जाऊ?
नेटै चल्दैन।
चलिरहेको त मेरो त।
एन्सरको
ऊ नेट चलिरह
एन्सरको
कसरी नेट चलेछ त्यो तिमीले क्याम्प बनाएर
एन्सरको त जाने एनटिसी, तपाईँको एनटिसी होइन?
होइन, मेरो नेट टिपेन, म त भिडियो बनाएर बसेको।
चिया सकाइसक्यो तिमी?
सेलाइसक्यो मैले छिटो छिटो पिएँ। चिसो चिसो भएर पेट पो दुख्यो।
बाहिर चाहिँ चिसो खायो खायो सुत्दा नि होइन, भएको त नि।
भोलि 4 बजे उठ्नु है, किनकि माथि सूर्योदय हेर्नु जानुपर्छ। होइन, भरा र के अरे भरालाई र उसलाई छोडेर हामी त 4 बज्छ।
4 बजे उठ्ने भनेको छ। ए त काम जान्छ होला भोलि त।
सुन्नु नि, 4 बजे उठ्ने, सुन्नु है, 4 बजे उठ्ने, त्यत्रो उकाले उकाले जाने, त्यो आउने त होइन, भित्र पुग्दैन नि।
जस्तो हिँड्न सक्ने मान्छेलाई त 1 घन्टा लाग्छ भने चाहिँ हामीलाई त 2 घन्टा लाग्छ।
यहाँ राति कि कति बजीसम्म क्याम्प फायर गरेर बस्ने हो?
के थाहा
बिहान त 8 बजीमा
यहाँबाट सिँढी
पुरै आजको थकान त पुरै सूर्य सूर्य हुने रहेछ।
कतिवटा सिँढी चढ्नुपर्छ अब।
कति घन्टा हो नि यहाँबाट चढ्ने?
त्यही त, हिँड्न सक्ने मान्छेलाई 1 घन्टा रे, हिँड्न नसक्ने मान्छेलाई त लाग्छ।
1 घन्टा
अनि गाडी के जान्न?
के होइन, यहाँबाट सिँढी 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 हो क्या अब त।
सिडी चाइनाको ग्रेट वाल।
यो मिनी वाल हो।
सकिन्छ त हिँड्न।
त्यही भएर त बिहानै 4 बजी जाने, घाम लाग्यो भने बाक्लो।
हेलो गाइसहरू, हामी त आइपुग्यौँ सैलुङ डाँडा।
सैलुङ डाँडा त पुगेको छैन है, सैलुङ डाँडा चाहिँ भोलि जाने हो गाइजहरू। आज चाहिँ हामी होटलमा यस्तो चिसो छ चिसो गाइजहरू, तपाईँहरू आउनुभयो चाहिँ अलिक बाक्लो बाक्लो लुगा लगाएर आउनु है, मरिन्छ चिसोले।
मरिँदैन फेरि मरिँदैन, म यहाँ हाफ प्यान्ट कट्टु लाएर बसेको छु।
अँ त्यही, अनि सिराक पनि ओढेको छु।
अब भोलि बिहान 4 बजे चाहिँ गरेर हिँड्दै जानुपर्छ, 1 घन्टाको बाटो।
कहाँ पुऱ्याइदियो जे छ माथि गएपछि हो, कतिवटा टुक्राको पहाड, त्यो के पहाड के त्यो त्यस्तो छ अरे के माथि कतिवटा पहाड
ल अब ल हामी चाहिँ आज आइपुग्यौँ।
जे छ भोलि देखिन्छ हामी गाइजहरू।
अब भोलि चाहिँ माथि सैलुङ डाँडा चाहिँ हेर्न जाने हो गाइसहरू।
आज चाहिँ।
ल एकदम के भन्नु अप्ठ्यारो थियो बाटो चाहिँ, कतै कतै चाहिँ अप्ठ्यारो थियो, कतै चाहिँ धेरै जस्तो राम्रै थियो बाटोहरू चाहिँ। बाई बाई, भोलिको भिडियो म भोलि नै अपलोड गर्छु। आजलाई यति नै। हामी मात्रै छैनौँ, यता पनि हुनुहुन्छ फुपू भला, हामी दुईजना। ल ल राखेँ म गाइसहरू। ल ल ल ल।